आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणमा लामो समयसम्म सेवा गरिसक्नुभएका पूर्व उपकार्यकारी निर्देशक र एसियाली विकास ब्याङ्कमा परामर्शदाताको भूमिका समेत निर्वाह गर्नुभएका र जलविद्युत सम्बन्धी पुस्तकका लेखक इन्जिनियर मोहनकृष्ण उप्रेतीलाई आज हामीले यहाँ स्टुडियोमा कुराकानीका लागि निमन्त्रणा गरेका छौँ। उहाँसँग खास गरी जलविद्युत क्षेत्रमा देखिने स्वार्थ टकराउ, दबाव लगायतका बारेमा कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। उप्रेती सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सर।
धन्यवाद।
अब तपाईँ सर 32 वर्ष त विद्युत प्राधिकरणमा काम गर्नुभयो, त्यसपछि परामर्शदाता भएर पनि काम गर्नुभयो एसियाली विकास ब्याङ्कमा र नेपालको बिजुली र जनसरकार नामक पुस्तक पनि लेख्नुभयो।
हजुर,
अब जलविद्युत विकासका बारेमा विस्तृत विवरण छ तपाईँको पुस्तकमा। कस्तो देखिन्छ सर, अब यो एउटा ठुलो सम्भावना बोकेको क्षेत्र, अहिले विकास पनि भयो, अब निजी क्षेत्रको यसमा सक्रिय सहभागिता रह्यो, सरकारको पनि त्यही अनुसारले 2049मा ऐन आयो। अहिले यसमा स्वार्थहरूका कारणले जलविद्युत विकासमा प्रभाव परेको देखिन्छ, के भन्नुहुन्छ?
नेपालको जलविद्युतमा अब निकै अगाडि बढिसकेको छ अहिलेलाई।
हजुर,
अब सरकारले भर्खरै एउटा कार्ययोजना समेत प्रस्तुत गरेको छ। 10 वर्षमा 28,500 मेगावाट पुर्याउने नेपालको उत्पादन भनेर छ।
हो हो हो
त्यो सँगसँगै अब निजी क्षेत्र पनि त्यत्तिकै सक्रिय छ अहिले। सानादेखि अलिकति ठुला मध्यम खालका आयोजनाहरू निर्माण भइराखेका छन्, अब निर्माणको चरणमा छन्।
हो, निर्माणको चरणमा छन्।
अब विद्युत प्राधिकरण र यसका सहायक कम्पनीहरू पनि अगाडि बढ्दै नै छन्।
हजुर हजुर,
तर त्यति हुँदाहुँदै पनि अलिकति प्रगति, विकासको प्रगति भने सन्तोषजनक छैन।
हो
अब कति कारणहरू चाहिँ अब नियम विनियमका कुरा पनि छन्, स्वार्थ समेत सहभागी स्वार्थ समूहको टकराव पनि छ र सरकारले गरेका कतिपय निर्णयहरूले पर्न सक्ने दूरगामी असरबारे धेरैकोले नसोचेको जस्तो पनि देखिन्छ।
हो, हजुर हजुर,
र अहिलेको बेलामा सबभन्दा मुख्य चुनौती भनेको हामीले ऊर्जा उत्पादन त गर्छौँ, त्यसको बजार व्यवस्थापन सबभन्दा ठुलो चुनौती त्यो हो।
हो
अब हामी आन्तरिक खपत बढाउने भन्दैछौँ।
हो,
आन्तरिक खपत बढाउने खासै धेरै आधार पनि छैनन्। जस्तो अब मान्छेको क्रय शक्ति झन्झन तल जाँदैछ, आर्थिक अवस्था देशको अझ जर्जर हुँदै गइराखेको छ र त्यो बेलामा आर्थिक अलिकति उन्नति प्रगतिमा अथवा विदेश व्यापारमा सघाउने ऊर्जा क्षेत्र हो, बिजुली हो।
बिजुली अहिले, हजुर बिजुली हो।
ऊर्जा क्षेत्र पनि यसो अहिले केही समयदेखिका नियमहरू, नीति निर्माण भइराखेका कुराहरू र त्यसबाट पर्ने असरहरू हेर्दा त्यो क्षेत्र पनि तहस नहस हुन्छ कि भन्ने आशंका चाहिँ छ।
अहिले पछिल्लो घटनाक्रमहरूले
मतलब एकदमै सङ्क्रमणको अवस्थामा छ अहिलेको ऊर्जा क्षेत्र,
अप्ठ्यारो अवस्था हो।
अप्ठ्यारो अवस्थामा देख्छु म चाहिँ।
जस्तो अब एउटा अहिले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको अब बहिर्गमन भएको छ र अर्का प्रबन्ध निर्देशकको रूपमा हितेन्द्र देव शाक्य आउनुभएको छ। अहिले अब यसले यो जलविद्युत क्षेत्रमा खास प्रभाव पर्छ तपाईँको विचारमा उप्रेती सर?
यसमा अब कुलमान घिसिङजी कार्यकाल पुरा हुँदै थियो, दोस्रो कार्यकाल 4 महिना जति बाँकी थियो।
अब हुन त यो अदालतमा पनि छ। हजुर, हो
अब हितेन्द्र देव शाक्य पनि अब पहिला कार्यकारी निर्देशकमा नियुक्ति भएर विजयमा बहिर्गमन भएका व्यक्ति हुन्।
हो हो,
समग्रमा मैले भन्दा दुईटै राम्रो इन्जिनियर हुन्, ऊर्जा क्षेत्रका राम्रो इन्जिनियर हुन्।
तपाईँ सँगसँगै काम गर्नुभयो नि? हजुर
उहाँहरू अब घिसिङजी मभन्दा अलिक पछाडि हो उसमा कार्यकालमा चाहिँ।
हजुर
अब हाम्रो शाक्यजी मेरो मातहतै काम गरेको राम्रो इन्जिनियर हो भन्छु म।
हजुर हजुर
तर त्यति हुँदाहुँदै पनि उहाँहरू दुइटैको अब यो राजनीतिक नियुक्ति हो।
हजुर
राजनीतिक नियुक्ति चाहिँ राजनीति इमान्दार छैन, यी कुराहरूमा पटक्कै इमान्दार छैन।
हजुर
किनभने अब राम्रो गर्दा गर्दै पनि कोही मान्छे हट्छ।
हो हो,
अब राम्रो दुईजनै भने असाध्यै राम्रो इन्जिनियरहरू हुन् विद्युतका ऊर्जा क्षेत्रका, धेरै ज्ञान छ उहाँहरूको, प्राविधिक सिप पनि त्यत्तिकै छ, सबै क्षेत्रमा उहाँहरूले आफ्नो योग्यता देखाउनु भएको छ।
धेरै ज्ञान छ, विभिन्न विभिन्न ठाउँमा देखाइसक्नुभयो उहाँहरूले। हजुर, देखाउनु भएको छ। हजुर
तर त्यति हुँदाहुँदै पनि अब राजनीतिले चाहिँ त्यो चिजलाई नजरअन्दाज गर्छ, राम्रो गर्छ कि गर्दैन भन्ने कुरासँग मतलब राख्दैन।
हजुर।
यो चाहिँ हाम्रो मान्छे हो कि होइन, हामीले भनेको कुरा उसले मान्छ कि मान्दैन, हाम्रो स्वार्थ पुरा गर्छ कि गर्दैन भन्नेमा केन्द्रित छ
यो राजनीतिक हस्तक्षेप
दलहरू। हजुर,
र दबावमा निर्णय गर्नुपर्ने अवस्था पुरानै समयदेखि यहाँहरूको कार्यकालदेखि नै हो उप्रेती सर?
राजनीतिक हस्तक्षेप त विद्युत प्राधिकरणमा हुन्थ्यो, सुरुदेखि नै हुन्थ्यो, तर यति धेरै थिएन। खास गरेर अब मैले मेरो कार्य सुरु हुँदा राजाको शासन थियो, प्रत्यक्ष राजाको शासन नै थियो।
हजुर हजुर, हो हो,
त्यसपछि लोकतन्त्र गणतन्त्र हुँदै यहाँसम्म आयौँ। तर त्यो बेलासम्म खास गरेर 47 सालभन्दा अगाडि भनौँ या 63, 61, 62 भन्दा अगाडि त्यति बेरसम्म राम्रो क्षमता भएका इन्जिनियरहरू यति धेरै पाखा चाहिँ लाग्दैनथे। उनीहरू एउटा मध्यम स्थितिको ठाउँ चाहिँ पाउँथे उनीहरूले।
हजुर,
अब राजनीतिक नियुक्तिहरूमा त त्यति बेर पनि पर्दैनथे, त्यति बेर पनि आफ्नो स्वार्थ अनुसारका मान्छेहरू नै आउँथे।
हो हो
किनभने को मान्छेलाई राख्दा आफ्नो स्वार्थ पुरा हुन्छ, कसलाई राख्दाखेरि चाहिँ आफूले भनेका कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ यतातिर अहिले बढी हेर्न थालिएको छ।
हो, हुन्छ, हजुर
त्यसको असर हो यो। र अब अहिले भर्खरै सुन्दैछु म विद्युत प्राधिकरणका कर्मचारीहरू, उच्च तहका कर्मचारी इभन सरुवा बढुवा नियुक्तिमा पनि सञ्चालक समितिकोमा चाहिँ अधिकार लगिएको छ भन्ने सुन्नमा आएको छ,
हजुर, सुन्नुभएको छ, संचार जगतमा आएको छ। हजुर
निर्णय भएको छ, सञ्चार जगतमा त्यही अनुसार सरुवाहरू हुन थालेको कुराहरू आएको छ।
हजुर हजुर,
भनेपछि अब त्यो एउटा संस्थाभित्र राम्रो काम कर्मचारी कुन हो, कसलाई चाहिँ जिम्मेवारी दिनु ठिक हुन्छ भन्ने त त्यो संस्था प्रमुखले सोच्ने कुरा हो।
हो हो,
अब विद्युत प्राधिकरण ऐनमा पनि यो संस्था चाहिँ स्वायत्त हुनेछ, आफ्ना गतिविधिहरू स्वायत्त संस्था हुनेछन्, यसमा कुनै किसिमको हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुँदैन भनिया छ।
स्वायत्त संस्था। हजुर हजुर
तर हरेक चिजमा अब खास गरेर सञ्चालकहरू राजनीतिक दलको आस्थाका आधारमा दलका कार्यकर्ता आउने गरेका छन् धेरैजसो समयमा, र उनीहरूले गर्ने निर्णय भनेको उनीहरूका पार्टीले दिएको निर्देशन हो।
हजुर, आउने गरेका छन्। हो हो हो,
त्यसले सरकारमा कस्तो असर गर्छ अथवा त्यो संस्थामा कस्तो असर पर्छ त्यतातिर उहाँहरूको पटक्कै ध्यान छैन। आफूले स्वार्थ अनुसार कुनै ठेक्का हत्याउनु छ अथवा कुनै चिज गराउनु छ भने आफूले भनेको मान्ने मान्छेलाई त्यहाँ लैजाने र त्यो अनुसार आफूले जे जे भन्छ त्यही अनुसार गर्ने भन्ने किसिमको कुराहरू हुन्छ।
हजुर,
र अब त्यसरी मात्रै जाने हो भने त त्यो संस्था प्रमुख किन चाहियो र, त्यहाँ राखिरहनै परेन।
संस्था प्रमुख।
विद्युत प्राधिकरणलाई स्वायत्त संस्था किन भन्नु पर्यो र?
हजुर हजुर,
त्यसलाई त सरकारकै एउटा विभाग बनाइदिए भइहाल्यो।
हो,
ऊर्जा मन्त्रालय त छँदैछ, ऊर्जा मन्त्रालय अन्तर्गतको विभाग बनाइदिए त्यो संस्थान पनि रहेन, सरकारी नै भयो।
छँदैछ।
सरकारले आफ्नो ऊ अनुसार निर्णय अनुसार अगाडि लैजाने, हानि नोक्सानी जति हुन्छ सरकारले बेहोर्ने, जस्तो अरू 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 निकायमा भएका छन् त्यसलाई पनि त्यस्तै बनाए त भइहाल्छ।
हजुर हजुर, हो,
होइन, अब त्यो एउटा चाहिँ हाम्रो आर्थिक उन्नतिको एउटा आधार हो त्यो संस्था, र त्यसबाट चाहिँ देशको चाहिँ प्रगति अगाडि बढ्छ भन्ने लाग्छ भने त त्यसको विनियम जसरी बनाइया छ, ऐन जसरी आएको छ, ऐन अनुसार चल्न दिनुपर्छ र आफ्ना कार्यकर्ता भर्ना गर्ने होइन कि त्यहाँ चाहिँ एउटा योग्य मान्छेलाई राख्ने र उसलाई काम गर्न दिने वातावरण बन्नुपर्छ।
त्यसै गरी सञ्चालन गर्नु पर्यो। हजुर हजुर
अब यस किसिमका हस्तक्षेपको चरम दुरुपयोग यसपालि यो डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा पनि पर्यो।
हजुर हजुर,
स्वयं राज्य र विभाग, सम्बन्धित मन्त्रालय र विभाग नै यो महसुल चाहिँ तिर्नु हुँदैन भन्ने हिसाबमा उत्रियो। राजस्व उठाउने जिम्मेवारी त सरकारको हो, सरकार अन्तर्गतको निकाय हो त्यो।
हो हो,
अब त्यसलाई त मतलब गरिएन। यो चाहिँ अब 7-8 वर्षदेखि अब विवादित विषय रहिराखेको छ, थातिरहेको छ, अरबौँ रुपियाँ सङ्कलन हुन बाँकी छ। अब सरकारमा बस्ने सम्बन्धित जिम्मेवार व्यक्तिहरू भन्छन् ए यो महसुल तिर्यो अथवा लाइन काट्यो भने चाहिँ त्यो उद्योग बन्द हुन्छ। 7-8 वर्ष अगाडिको महसुल हो नि त्यो त, त्यो तिर्ने जिम्मेवारी त 30 दिनभित्र त्यो उनीहरूको पनि हो।
हजुर हो।
अब त्यो त
तर यसमा होइन उप्रेती सर, यसमा त अलि लामो समयदेखि नै डेडिकेटेड अब हाम्रो भर्खरै विद्युत प्राधिकरणबाट हटाइनुभएका कुलमान घिसिङले अब यो महसुल नउठाउने प्रयास नै मेरो बहिर्गमनको मुख्य कारण रह्यो भनेर पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो। अब यतापट्टि उद्योगीहरूको भनाइ, हामीले प्रयोग नगरेको समयको पनि बिल गरियो, विद्युत बिजुली प्रयोग नगरेको समयको पनि बिल प्राधिकरणले पठायो, त्यही हिसाबले हामी तिर्न चाहिँ नपर्ने रकम तिर्नुपर्ने भयो, धेरै भार पर्ने भयो उहाँहरूको भनाइ पऱ्यो। यो एउटा विवाद आयो र सरकारले अब लाल आयोग बनायो। अब त्यसको रिपोर्टको आधारमा पनि उनीहरूले तिर्छौँ भने, तर कुरो अड्कियो। पछि फेरि मन्त्रालयले डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा समिति बनायो, त्यसले पनि काम अब सर्वोच्चले यसको औचित्य छैन भन्ने निर्णय आयो। एउटा विवाद देखिन्छ, यो कसरी सृजना भयो जस्तो लाग्छ उप्रेती सर? यो अब यसो गर्दा ग्याजिङ म्याजिङ जस्तो कहिलेकाहीँ अब एक पक्षले भन्ने गर्छन्, अब सरकारले भन्ने गर्छ यो न प्रयोग नगरेको बिल पनि किन विद्युत प्राधिकरणले पठायो उद्योगीहरूलाई भन्ने उहाँहरूको भनाइ छ। अब यतापट्टि प्रयोग गरेको बिलको त हामी उठाउँछौँ भन्ने विद्युत प्राधिकरणको भनाइ रह्यो। यो एउटा अलि लामो समयदेखि, धेरै लामो समयदेखि एउटा विवाद देखियो होइन?
टाइम त निकै भइसक्यो।
हजुर
तर त्यसमा पनि कस्तो थियो भने अब एउटा जति पिरियडको लागि त्यो त्यसरी सप्लाई दिएको थियो त्यसलाई चाहिँ लाल आयोगले 3 खण्डमा बाँडिदियो।
हजुर
एउटा चाहिँ सुरुको खण्ड एउटा राख्यो, त्यसलाई चाहिँ निर्णय, त्यसलाई चाहिँ अदालतले निर्णय गर्ने भन्ने हिसाबमा राखिदियो, त्यो मुद्दा अदालतमा गइसकेको थियो।
हो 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 हो
अनि पछाडिको पनि जब लोड सेडिङ हट्यो भन्ने किसिमको कुरा आयो, त्यसपछिको पोर्सनलाई पनि उसले घटाइदियो। र जुन टाइममा चाहिँ पूर्ण रूपमा उहाँहरूले उपयोग गरेको थियो सप्लाई, त्यसको मात्रै हो त्यो 6-8 अरब कतिको कुरा आइरहेको छ, 7-8 अरबको कुरा आइरहेको छ, त्यो चाहिँ बिचको एक पार्ट मात्रै हो, अगाडिको पनि हटाइदिएको छ, पछाडिको पनि हटाएको छ।
हजुर हजुर हो, 7 अर्ब जति कुरा आइरहेछ। हजुर हजुर
त्यो चाहिँ अदालतबाट निर्णय भएर आएपछि
हजुर, केही उद्योगीहरूले तिरे, फेरि तिर्न थाले।
धेरैजसो उद्योगहरूले जुन चाहिँ सरकारको पहुँच नजिक थिएनन् उनीहरूले त नियमअनुसार तिर्नुपर्छ भने उनीहरूले तिरे, किनभने महसुल त्यो त प्रिमियम जोडेको रकम मात्रै हो, खपत त उहाँहरूले रेगुलर त्यो रेट अनुसारको खपत त पहिला तिरेकै थियो।
हजुर हजुर हो हो, तिरेकै थियो। अब
लोड सेडिङको टाइममा 60-65% कति भनेको छ, त्यति चाहिँ प्रिमियम तिर्नुपर्छ भनेर उहाँहरूले सहमति गरेको विषय हो।
65% जति भन्नु। हजुर
त्यो त खपत त त्यो अलरेडी डाटा त्यहीँ छँदैछ, डाउनलोड डाटा अहिले पनि पढ्न सकिन्छ।
हजुर हजुर,
त्यो अनुसार जुन प्रिमियम थपिएको छ त्यो मात्रै त हो विवादमा परेको, धेरैजसोले तिरिसक्नु भएको छ।
त्यही हो जुन 65%।
जो सरकारमा रहेका उच्च अधिकारीहरू, विभागीय मन्त्रीहरू, सरकार प्रमुखहरूको नजिक जो हुनुहुन्थ्यो उहाँहरूले पेलेर लान सकिन्छ भन्ने हिसाबमा मात्रै त्यो आएको हो।
हजुर
अनि अरविन्द मिश्र आयोगले जुन छानबिन कमिटी बनाएको थियो त्यो कमिटी त गलत थियो, किनभने त्यो चिज पुनरावलोकन गर्ने त उता हाम्रो नीति नियमन आयोग छँदैछ नि त, अलरेडी सरकारले बनाएको नियमन आयोग छ।
हो, विद्युत नियमन आयोग छ। हजुर हजुर
अब त्यसमा जाँदा नियमअनुसार जानुपर्छ, त्यसो हुँदा यतातिर चाहिँ आफ्नो मान्छे त्यहाँ कमिटीमा राखेर त्यसलाई चाहिँ अलिकति तल तल झार्ने हिसाब मात्रै हो त्यो। त्यो त बेइमानी हो, सिधै बेइमानी हो।
हजुर हजुर,
त्यो हिसाबमा
त्यो बनाउन जरुरी थिएन।
जरुरी नै थिएन, त्यो त इलिगल हो। त्यो नियमन आयोग जब अलरेडी सरकारको त्यहाँ छ र पुनरावलोकन गर्ने अधिकार त्यसलाई छ भनेपछि त्यसमा जानु पर्थ्यो।
हजुर हजुर हो हो
त्यसमा उद्योगीहरू जान चाहनु भएन, किनभने त्यहाँ त नियम ऐन कानुन पल्टाउने हो, त्यो अनुसार त फेरि त्यो त ठिकै देखिन्छ।
हजुर
पहिला अदालतले नै एकचोटि त्यो चाहिँ ठिक छ त्यो अनुसार तिर्नु भनेर आदेशै गरिसकेका विषय हो।
हो हो
त्यसो हुँदाखेरि यो चाहिँ अब विभागीय मन्त्रीको सनकको भरमा त्यसलाई चाहिँ निष्क्रिय गर्न खोजिया थियो।
त्यसमा त सर्वोच्च अदालतले जो निर्णय दियो त्यो सही नै हो त्यो। र अब यो विवादमा अड्किनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन, किनभने डाटा उहाँहरूसँगै छ, डाटा पैसा अब अलरेडी रेगुलर महसुल रेगुलर त्यो अनुसार रिडिङ छँदैछ।
पैसा उठाउनु पर्छ। हजुर हजुर,
अब त्यो युनिटमा प्रिमियम थप्या त हो, त्यो त प्रिमियम उहाँहरूले सहमति गरेकै हो।
त्यही हो त्यही हो, त्यो अतिरिक्त रकम थपे
त्यसो भन्दा त्यसमा त विवाद गर्नुपर्ने केही कारणै छैन। त्यो
यहाँको विचारमा त्यसमा छैन। विगतमा तपाईँहरूको कार्यकालमा उप्रेती सर, जस्तो कुनै कुरा निर्णय गराउनु पर्यो र त्यहाँ सञ्चालक समितिमा मान्छेहरू पुगेन आफ्नो निर्णयको पक्षमा बोल्ने, निर्णय गर्ने, र विद्युत प्राधिकरणको प्रमुख पनि त्यस किसिमको मान्छे भएन भने यसरी परिवर्तन गर्ने चलन
परिवर्तन गर्नुपर्ने चलन त थियो, हुन्थ्यो, पहिला पनि हुन्थ्यो।
थियो। हजुर
जस्तो हाम्रो एकजना कार्यकारी निर्देशकलाई यो
हजुर
खिम्ती जलविद्युत आयोजनाको पिपिए संशोधन गर्न नमानेपछि निकालिएको थियो।
हजुर थियो, तर त्यति बेला अब यति हल्ला हुने भएन, अब सञ्चार निकाय पनि थिएन।
त्यति हल्ला हुँदैन थियो। अब बाहिर प्रचारबाजी संसारमा उसले थाहा पनि पाउँदैन थिए।
हजुर
हाम्रो एकजना एमडीलाई त्यहाँबाट लगेर मन्त्रालयमा special officer on special duty भनेर राखेको थियो यहाँको एमडीलाई।
हजुर,
यस्तो कुराहरू हुन्थ्यो पहिला पनि।
पहिला पनि अब यसो हेर्दा अब नेपालको अलिकति अगाडि बढ्ने, विकासको सम्भावना भएको, भू राजनीतिले पनि महत्त्व राख्ने जलविद्युतमा राजनीतिक हस्तक्षेप भइरहेको छ है,
राजनीतिक हस्तक्षेप प्रशस्तै हुन्छ।
प्रशस्त हुन्छ। त्यसले कति अवरोध पारेको जस्तो लाग्छ राजनीतिक हस्तक्षेपले उप्रेती सर नेपालको
अब चाहिँ होइन, राजनीतिक हस्तक्षेपले जस्तो अब यी अहिले रिसेन्टलीको कुरा गर्ने हो भने पनि हाम्रो नयाँ मन्त्रीजी आउनु भएपछि गएको यो बाढीमा हाम्रो अपर तामाकोशी क्षतिग्रस्त भयो।
हजुर हजुर हो हो
अब त्यसलाई सकेसम्म छिटो अगाडि ल्याएर सञ्चालनमा ल्याउनलाई सञ्चालक समितिले निर्णय गर्नु पर्थ्यो।
हजुर हजुर
मन्त्रीजीले सञ्चालक समितिको बैठकै बस्न दिनु भएन। त्यो कारणले अहिले पनि पूर्ण क्षमतामा त्यो आउन सकेको छैन।
बसेन
त्यसो हुँदा त्यसको असर त दूरगामी असर त त्यहाँ पर्यो नि।
हो
जस्तो सञ्चालक समितिले कहिलेकाहीँ अनि सञ्चालक समितिमा बस्ने मान्छेहरूले पनि मजाले आफ्नो जिम्मेवारी पन्छाइदिन्छन् कहिलेकाहीँ। एउटा यो कोशीमा तटबन्ध जुन बेला भत्कायो बाढीले, सप्तकोशीको बाढीले, प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यो बेला म यो ग्रिड सञ्चालन विभागको निर्देशक म नै थिएँ त्यो बेला।
हजुर हजुर हो हो ए हजुर
हाई भोल्टेज सिस्टम मैले नै हेर्थेँ।
हो
त्यति बेला त्यो बाढी भत्क्यो, कोशी तटबन्ध भत्किएर अब बाढीले बगायो, तिनवटा टावर बगाइदियो उता कटैयातिरबाट सप्लाई विराटनगर आउने, दुबी आउने।
बगाइदियो हजुर
त्यसपछि त अब बाढी त त्यो पुरै त जलमग्न भयो त्यो एरिया।
हो
अब त्यो खोलाभित्र सप्तकोशीभित्र पसेर काम गर्ने त मान्छेहरू हुँदैन थियो।
हो
अनि उहाँहरू चाहिँ अब लोड सेडिङ त्यो बेला निकै भइरहेको थियो, 12-14 घन्टाको लोड सेडिङ थियो।
हो
त्यसपछि त्यो थपिएपछि अब लोड सेडिङ थप्नुपर्ने भयो। यहाँ 16, 17, 18 घन्टाको जुन कुरा गर्छौँ त्यो बेलाकै कथा हो त्यो।
हजुर हजुर हजुर
अनि अब इन्डियाबाट आउने सप्लाई पूर्वतिर सप्लाई हुन्थ्यो, अब त्यो बगाइदिएपछि त पूर्वमा पनि यतैबाट पठाउनु पर्ने भयो।
हो हजुर
अनि अब यसलाई चाहिँ तुरुन्तै सञ्चालनमा ल्याउनु पर्यो भन्ने कुरा आयो। हामीले टेन्डर माग्यौँ। अब सञ्चालक समितिलाई त्यो अधिकार थियो, त्यस्तो इमर्जेन्सी कुनै काम गराउनु पर्यो भने सञ्चालक समितिले निर्णय गरेर जाने भन्ने।
हजुर
पछि हामीले होइन टेन्डर गर्ने भन्नुभयो, उहाँले टेन्डर गरेँ मैले। एउटा बोलपत्र आयो जम्मा,
ए एउटा मात्र
एउटा बोलपत्र आयो। कस्ट झन्डै झन्डै हामीले इस्टिमेट गरेको भन्दा 2 गुणा थियो, त्यो 2 गुणा कस्ट थियो। अनि बोर्डमा अब त्यो स्वीकृत गर्ने अधिकार बोर्डलाई मात्रै थियो।
हजुर
बोर्डमा मैले त्यसलाई लिएर गएँ। उहाँहरूले के भन्नुभयो भने यो त हामीले गर्दैनौँ, अधिकार उहाँहरूलाई मात्रै थियो।
हजुर
उहाँहरूले भनिदिनु भयो यो त गर्दैनौँ। उत्तरजी हुनुहुन्थ्यो कार्यकारी निर्देशकको कुर्सीमा त्यो बेला, उत्तर कुमार श्रेष्ठ।
हजुर उमर श्रेष्ठ
अनि अब उहाँहरूले के भन्नुभयो भने ल यो अधिकार बोर्डलाई छ, यो कामको लागि यो अधिकार हामी कार्यकारी निर्देशकलाई ह्यान्डओभर गर्छौँ।
ए हजुर हजुर
जिम्मेवारी उहाँहरूले त्यहाँ फाल्नुभयो। अनि त्यसपछि उहाँहरू पन्छिनुभयो र अनि पछि हामीले त्यो काम त गरायौँ त्यही कस्टमा।
हो
अनि यो त कस्ट त यति छ त कसरी हुन्छ भनेपछि अब तपाईँहरूले गर्नुहोस् न, हामीले अधिकार दियौँ भनेपछि त्यही कस्ट हामीले स्वीकृत गऱ्यौँ र हामीले त्यो काम खोलाभित्रै पसेर उहाँहरूले त्यो काम गर्नुभयो।
हजुर।
हिमाल हाइड्रोले त्यो काम लिएको थियो, उहाँहरू अलिक क्यापासिटी राम्रै थियो कम्पनीको, त्यो काम गर्नुभयो अनि हामीले त्यसलाई सञ्चालनमा ल्यायौँ।
ए हिमालय हाइड्रोल
भने यसरी एउटा
हो,
सानो कामको लागि पनि त्यो सञ्चालकहरू पन्छिने, परिहाल्छ।
के परिहाल्छ कि भन्ने।
केही ठेक्कापट्टा हटाउनु छ भने उहाँहरू त्यसमा चाहिँ भिडेर लाग्ने र त्यो हत्याउने, अनि अप्ठ्यारो परेको बेला चाहिँ उहाँहरू थपक्कै पन्छिदिने, सञ्चालक समितिलाई मात्रै भएको अधिकार पनि त्यहाँ फाल्ने त्यो चलन छ।
हजुर हजुर। एउटा जस्तो अब हुन त कुनै पनि संस्था व्यवस्थित रूपले चल्ने हो भन्ने होइन उप्रेती सर। अब प्रमुख जुन कार्यालय विद्युत प्राधिकरणको प्रमुख भनेको अहिले कार्यकारी निर्देशक, प्रबन्ध निर्देशक उहाँहरू नै हो।
हजुर,
अलिकति दक्ष प्रबन्ध निर्देशक आएको बेलामा अलि संस्था अलि सक्षम भएर अगाडि आउने, अलि फेरि अर्को अवस्था भयो भने अलिकति फेरि पछाडि जाने, यो भनेको संस्था राम्रोसित सिस्टममा हिँडिराखेको छैन भन्ने देखिन्छ कि के हो यो?
त्यो त देखिन्छ, निश्चित रूपमा देखिन्छ। किनभने अब सरकार परिवर्तन नेपालमा 3 महिना, 6 महिना, 9 महिना यस्तै छ अहिले क्रम।
हजुर
अनि सरकार प्रमुख फेरिएपछि त्यही दलको चाहिँ प्राय आउँछ ऊर्जा मन्त्री भएर, अनि ऊर्जा मन्त्रीलाई ठ्याक्कै आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नै सञ्चालक चाहियो त्यहाँ,
हो, उही दलकै अब हजुर
अनि सञ्चालक पनि आफ्नै लिएर आउने भए। त्यो भइसकेपछि त स्थिरता त एउटा हुँदै भएन। कुनै चिज एउटा सुरु गरेको छ, अर्कोले आएर अर्कै अर्कै डाइरेक्सनमा जाने भयो।
हो
त्यो गर्दाखेरि अब कहिले 6 महिना, कहिले 9 महिना, इभन यो बिचमा सङ्क्रमणकालमा जुन बेला एमडी चाहिँ दरो छैन संस्थामा, त्यो बेला चाहिँ अब प्रायः कति टाइम त त्यो कार्यवाहक बनाएर पनि चलाएको छ, निमित्त बनाएर पनि चलाएको छ।
हजुर हो हो,
अनि त्यति बेर भनेको निमित्त एमडी प्राधिकरणमा हुनु भनेको मन्त्रीले जे भन्छ त्यसमा खुरुखुरु सही गर्ने मात्रै हो, त्योदेखि बाहेक उसको हैसियतै हुँदैन।
के के कुरोले विद्युत विकासमा योगदान पुग्छ?
विद्युत विकास कसरी हुन्छ, कहाँ छन् समस्या, त्यतातिर उहाँहरूको ध्यान जाँदैन। त्यो कुर्सी कसरी जोगाउने, कुर्सी कसरी जोगाउनेमा केन्द्रित भइसकेपछि त विकास कार्य भने त अगाडि बढ्ने कुरै आएन।
हो
अनि त्यति बेला सञ्चालकहरू हाबी भएका बेला अनि विभिन्न योजना प्रमुखहरू, अब ब्रान्च म्यानेजरहरू भए, स्टेसन म्यानेजरहरू सब त्यही अनुसार फेरिने भए, त्यही स्वार्थ अनुसार फेर्ने भयो।
हजुर।
भनेपछि त काम त अवरुद्ध हुने नै भयो नि।
अब जस्तो अब हुन त खिम्ती अब नेपाल सरकारकै नियन्त्रणमा आउने, विद्युत प्राधिकरणकै नियन्त्रणमा आउने, हजुर भइसक्यो, अब अरू पनि आउँछ।
50% चाहिँ अब भइसक्यो।
धेरै चर्चा भयो त्यसको, खास गरी पिपिए दरमा होइन होइन उप्रेती सर, तपाईँहरू हुनुहुन्थ्यो, यहाँले नै भन्नुभयो खिम्तीमा विवाद आएको थियो भनेर,
रेट बढाउनको लागि एमडीलाई फेरेको थियो।
रेट बढाइयो।
पहिला पहिला एग्रिमेन्ट भइसकेको थियो, खरिद सम्झौता भइसकेको थियो।
हजुर
अब पछि मन्त्रीजी फेरिनुभयो, मन्त्रीजी फेरिएपछि उहाँलाई अलि त्यसमा रेट बढाइदिन मन लाग्यो। अनि त्यो बढाउनलाई त अब एमडीले त अलिकति आफ्नो डिग्निटी भएको मान्छेले त त्यो त मान्दैन।
हो,
त्यो नमानेपछि एमडीलाई फेरेर त्यसपछि अनि रेट बढाएर अगाडि बढाएको थियो त्यो प्रोजेक्ट।
महँगो भन्ने धेरै चर्चा भयो, धेरै चर्चा भयो। अहिले जस्तो यहाँले नै भन्नुभयो, सरकारले एउटा 28,500 मेगावाटको योजना ल्यायो, निकासी पनि गर्ने मार्गचित्र ल्यायो, निकासी नि गर्ने, उपभोग पनि बढाउने भनेर।
मार्गचित्र बनाएको छ,
एक हिसाबले हेर्दा सरकार जलविद्युतको विकास मार्फत देशको विकास गर्नेमा कमिटमेन्ट त देखिन्छ नि होइन उप्रेती सर?
कमिटमेन्ट देखिन्छ। तर यो अगाडिका दुईटा कार्ययोजनालाई पनि हामीले हेर्नुपर्छ त्योसँग चाहिँ।
हजुर, त्यो कार्ययोजना त
पहिला चाहिँ 62-63 को जनआन्दोलनपछि पहिलो सरकारले 10 वर्षमा 10,000 मेगावाट भन्यो, 10 वर्षमा केही पनि थपिएन।
हजुर हो, फेरि 5 वर्षमा 5,000।
अर्को फेरि अर्को सरकार आयो, अब यो 15 वर्ष 20 वर्ष है कतिमा चाहिँ 25,000 मेगावाट भनिदियो।
हजुर
अब त्यो पनि योजना कागजमै सीमित रह्यो।
हो
अब अहिले यो मार्गचित्र आएको छ 28,500 को।
हो
पुर्याउने भनेको छ। पुर्याउने भन्नुको मतलब अहिले बनिरहेका सञ्चालनमा भएका र नयाँ थपिने भन्ने बुझिन्छ।
भएका हो हो
त्यो गर्दा करिब 3000 मेगावाट हाम्रो आयोजनाहरू सञ्चालनमा छन् अहिले।
हो
करिब 3000 मेगावाट निर्माणाधीन छन्।
हो
गर्दा 22,500 मेगावाट हामीले नयाँ योजना सुरु गरेर 10 वर्षभित्र सिद्ध्याउने भन्ने बुझिन्छ। यसो लागतको हिसाबले हेर्ने हो भने चाहिँ झन्डै झन्डै 60
62, हजुर, 60-62 खर्ब जति, हजुर, हो
खरब रुपियाँ 10 वर्षमा चाहिन्छ। भनेपछि वर्षमा पनि 6 खरबभन्दा बढी पैसा त चाहियो। अब त्यो लगानी गर्नलाई एउटा त वैदेशिक बाटो हेर्नु पर्यो। वैदेशिक बाटो हेर्दाखेरि त्यो पावर चाहिँ बिक्री कहाँ हुन्छ भनेर पनि हेर्छ दाताले, किन त्यसबाट रिटर्न आउँछ कि आउँदैन।
हो,
रिटर्न आउँछ कि आउँदैन भन्दाखेरि हाम्रो सबभन्दा अब अहिले बजार भनेको इन्डिया नै हो।
मुख्य बजार इन्डियन,
नजिकमा मुख्य बजार, त्यहाँ डिमान्ड पनि छ, सबै चिज छ।
हजुर,
अब चिनका कुरा गर्छौँ हामी, ट्रान्समिसन लाइन धेरै वर्ष भयो कुरा गर्न लागेको, सीमापार ट्रान्समिसन लाइन चिनसँगको खासै अगाडि बढेको छैन।
हो हो,
अब बङ्गलादेश बिक्री त सुरु भयो, तर हामी त्यो भूभागसँग जोडिया छैनौँ।
छैन,
जाने हामी इन्डियाको
40 मेगावाट गयो केही दिन, हजुर,
सिस्टम भएर नै इन्डियन भूमिबाट नै जानुपर्छ।
हो,
त्यसमा भारतको वक्रदृष्टि रह्यो भने त्यो चिज सम्भव छैन,
भारतको सहयोग चाहियो, चाहियो, हजुर,
सहयोग चाहिन्छ नि। अब त्यो स्थितिमा अनि जस्तो भारतको उसमा कति कुरा चाहिँ कस्तो छ भने यसले चाहिँ भारतीय लगानी भएको अथवा चिनहरू र अरू देश बाहिरका देशहरूको लगानी नभएका आयोजनाको मात्रै किन्ने भन्ने पनि छ उनीहरूको नीति।
हो हो,
अब त्यसले पनि असर गर्छ, किन हामी यो 22,000 मेगावाट त एउटैको उसबाट लगानीबाट त बन्दैन।
भन्दैन,
अब भोलि चाइनिजहरू आउलान्, कति ठेकेदारहरू अहिले पनि धेरै जसो चाइनिजै छन्, भनेपछि उहाँहरूले गर्नु पर्यो।
हो हो
त्यो हिसाबमा त्यो लगानी 6 खरब वर्षको जुट्ने सम्भावना जस्तो बजारको व्यवस्थापन नहुन्जेलसम्म मैले सहज देख्दिनँ एउटा। अर्को चाहिँ अब 10 वर्षभित्र त्यो कम्प्लिट गर्ने योजना छ।
हो,
अहिलेसम्मका धेरै आयोजनाहरूको हेर्ने हो भने 10 वर्षमा त्यो इन्जिनियरिङ सबै डिजाइन सम्पूर्ण भएर काम गरेर सञ्चालनमा आउने सम्भावना पनि छैन। जस्तो समयकै कारणले माथिल्लो तामाकोशी हाम्रो, अब त्यसको कुरा गर्दा हाम्रो त्यति बेर सबैभन्दा सस्तो आयोजना भनेर हामी सोच्थ्यौँ, अब बनिसक्दा सबैभन्दा महँगो हुन पुग्यो,
हजुर हजुर, महँगै भयो, हजुर हजुर,
एकदमै अनाकर्षक हुन गयो। अब खासै गरेर सेयर होल्डरहरूले लगानी कहिले पाउँछन् भन्ने कुरो निश्चित छैन।
अहिले
अब त्यो हिसाबमा त्यो 10 वर्षको जुन टार्गेट छ त्यो चाहिँ एउटा कोरा कल्पना।
हजुर,
पहिला हामीले पढ्थ्यौँ, एउटा सोम शर्माको कथा पढ्थ्यौँ, त्यो कथा जस्तै लाग्छ मलाई चाहिँ,
यसमा उप्रेती सर, जस्तो अहिले 3500
काल्पनिक कथा मात्रै हुन्छ त्यो। 3200 उत्पादन भइरहेछ,
हाम्रो उत्पादन, 4-5 हजार जति निर्माणको चरणमा,
करिब 4000 जति, 3800 मेगावाट जति निर्माणको चरणमा छ।
अरू पिपिए भएका आयोजनाहरू गर्दा नि
पिपिएहरू फाइनेन्सियल क्लोजर नभएका झन्डै झन्डै 4000 मेगावाट जति छ, अनि अरू चाहिँ नयाँ विकासै गर्नुपर्छ।
हजुर 10-15 हजार मेगावाट त मोटामोटी अलिकति स्थिति ठिक भयो भने बन्न सक्ने नै देखियो।
हजुर
अलिकति त्यति असम्भव त लागेर,
होइन, एउटा चाहिँ लागतको
हजुर,
हिसाबले त्यो पैसा कहाँबाट जुटाउने भन्ने छ।
62 खर्ब रुपियाँ,
त्यसमा झन्डै झन्डै 7-8 खरब कति चाहिँ विद्युत प्राधिकरणले बेहोर्ने भनेको छ। अब विद्युत प्राधिकरणलाई यस्तै निर्णयहरू हुँदै गयो भने त्यो लगानी आउँछ भन्ने कुरामै शङ्का रहन पुग्छ।
हजुर,
अब नेपाल सरकारले लगानी गर्छ कि भन्दाखेरि हाम्रा शासकहरू पाल्न नै हाम्रो राजस्वले भ्याइरहेका छैन
अहिले आर्थिक रूपमा धेरै कठिन स्थिति देखिन्छ, हजुर।
देखिन्छ। भनेपछि अब त्यो लगानी जुट्ने स्रोत भने कहाँ हो? विदेशी लगानी। विदेशी लगानीले भोलिको मार्केटको सुनिश्चितता खोज्छ। अब हाम्रो ब्याङ्कहरूले, इन्टरनल हाम्रो आफ्नै देशभित्रका ब्याङ्कहरूले त्यत्रो लगानी गर्न अलि सहज छैन।
यहाँको विचारमा अरू
त्यो एउटा र मुख्य बाटो भनेको त्यो चुनौती भनेको बजार व्यवस्थापनै हो।
बजार व्यवस्थापन हो,
बजार व्यवस्थापन सरकारले गर्न सक्यो समयमा भने त्यसबेला आशा गर्न सकिन्छ।
हजुर,
अहिलेकै हिसाबमा लथालिङ्ग छोड्ने, अब मुख्य बजार भारत, अब भारतसँग पनि अहिले खासै त्यस्तो सुमधुर सम्बन्ध देखिँदैन र यही स्थिति रह्यो भने त कोरा कल्पना मात्रै हुन्छ। त्यो पनि जस्ता अगाडिका मार्गचित्रहरू फेल भएर गए त्यही स्थिति यसमा पनि दोहोरिन्छ।
त्यस्तो खतरा छ।
काम गर्यो भने सम्भावना पनि भयो, सम्भावना छ।
सम्भावना छ, तर मेन सरकार इमान्दार हुनुपर्छ। यसको लागि चाहिँ सरकार इमान्दार हुनुपर्छ।
सबैभन्दा बढी भूमिका त सरकारको भयो हरेक उसमा। हामी एकैछिन रोक्यौँ उप्रेती सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी नेपालको जलविद्युत क्षेत्रको विकास, यसमा देखिएका समस्या, राजनीतिक स्वार्थ र टकराउका कारण परेको प्रभाव, अन्य चलखेल लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार सर, म बैङ्कबाट बोलेको।
नमस्कार।
सरको बैङ्क खाता अपडेट गर्नुपर्ने छ, मैले भनेअनुसार गरिदिनु होला।
ए हस्,
सर जन्ममिति राख्नुहोस् त।
जन्ममिति राखेँ। हजुर, अपडेट भयो।
सर तपाईँको फोनमा म्यासेज आएको छ।
आयो आयो।
सर म्यासेजमा भएको ओटिपी नम्बर मलाई सेन्ड गर्नुहोस् त।
ओटिपी नम्बर? तपाईँलाई ओटिपी नम्बर मैले किन दिने? तपाईँ को हो? ओहो, यो त फेक कल पो रहेछ। धन्नै ओटिपी नम्बर दिएनछु। तपाईँहरू पनि यस्ता घटनाबाट जोगिनुहोस् है।
अनलाइन वित्तीय कारोबार गर्दा सतर्क रहनुहोस्। पासवर्ड बलियो राख्नुहोस्, समय समयमा परिवर्तन गरिराख्नुहोस्। ओटिपी पासवर्ड लगायत गोप्य जानकारी साझा नगर्नुहोस्। इन्टरनेटको प्रयोग पश्चात सधैँ लगआउट गर्नुहोस्। शंकास्पद व्यक्ति, आइडी, फोन नम्बर, इमेल आदिलाई ब्लक गर्नुहोस्। सुरक्षित इन्टरनेटबारे सचेत रहौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक, जलविद्युत सम्बन्धी पुस्तकका लेखक इन्जिनियर मोहनकृष्ण उप्रेतीलाई। फेरि पनि स्वागत छ उप्रेती सर। एउटा जस्तो उप्रेती सर, अहिले अब नेपालका यी ठुला आयोजनाहरूलाई बन्न नदिने, यिनलाई तुहाउने, विभिन्न चलखेल गर्ने यस्ता स्थितिहरू विगतमा देखिए, अरुण तेस्रोमा नि देखियो होइन?
देखियो,
अहिले त्यो अलिक कम भएको हो। भूराजनीति प्रभाव अलि नेपालको जलविद्युत विकासमा त्यसको नकारात्मक प्रभाव चाहिँ अलिक कम हुन थालेको जस्तो महसुस गर्नुहुन्छ तपाईँ उप्रेती सर?
त्यस्तो त देखिँदैन अहिले पनि, किनभने हाम्रो यही बुढी गण्डकीकै कथा पटक पटक दोहोरिया छ।
अहिले पनि? हजुर,
कहिले हामी त्यसलाई भारतलाई बनाउन दिने भन्छौँ, कहिले चाइनासँग पनि कुरा भएको छ, कहिले आफैले बनाउने कुराहरू पनि आएको छ।
कुरा भएर हजुर
अब त्यसमा ओभरअल सबै त्यो बाहिरी हस्तक्षेप नै हो। त्यो प्रोजेक्टहरू जति पनि हाम्रा राम्रा प्रोजेक्टहरू छन् नेपालमा, अलिकति इकोनोमिकल्ली फिजिबल प्रोजेक्टहरू, त्यसलाई कसरी हत्याउने भन्ने हिसाबमा सबै व्यक्तिहरू लागेका छन्।
हजुर,
इभन हाम्रो निर्णय निकायमा बस्ने मानिसहरू पनि सक्रिय छन् त्यस्ता कामहरूमा।
उनीहरूलाई प्रभावित बनाउने
विदेशी निकायलाई चाहिँ सहयोग गर्न उहाँहरू पनि लागेकै छन्।
हजुर हजुर
जस्तो तामाकोसीकै केसमा पनि त्यो कुराहरू भएको थियो।
हजुर हजुर।
हाम्रो मन्त्रालयकै कति पदाधिकारीहरू चाहिँ एउटा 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 कम्पनी समातेर उहाँहरू बस्नुभएको थियो।
नेपालले बनाउन सक्दैन, नेपालले बनाउन सक्दैन भन्ने धारणा थियो होइन?
त्यो गरेर नै उहाँहरू त्यो प्रोजेक्ट ढिलो भएको थियो।
हजुर हजुर
अहिले पनि अब बुढी गण्डकीको कथा त्यसरी नै दोहोरियो र अरू पनि ठुला राम्रा प्रोजेक्टहरूमा अहिले पनि अब कति प्रोजेक्टहरू भारतले त्यो आफ्नो पोल्टामा पार्न खोजिराखेको छ।
हजुर।
कतिखेरमा अरू विदेशी अरू पनि जस्तो नर्वेजियन कम्पनीहरू पनि कति ठाउँमा लागेका थिए विगतमा,
तर उनीहरू त हिँडे नि होइन? होइन
उनीहरू चाहिँ पावर बिक्री नहुने भइसकेपछि ती प्रोजेक्टबाट चाहिँ किन्ने भारतले पावर नकिन्ने भइसकेपछि अब केही प्रोजेक्टहरू लिइसकेका थियो उनीहरूले, पछि छोडेर उनीहरू हिँड्या हो।
तामाकोसी। हजुर, तामाकोसीको पनि।
तामाकोसीको केसमा पछि अब धेरै चलखेल पछि अलिकति दबाब पनि पर्यो, भित्र इन्टरनल कर्मचारीको दबाब पनि पर्यो, मन्त्रालय लेभलमा पनि कति कुराहरू सक्रिय भएपछि राजनीतिक दलका मान्छेहरू पनि केही लागे त्यसमा चाहिँ त्यो क्षेत्रका, र यसलाई चाहिँ आफैले बनाउनुपर्छ भन्ने भएपछि त्यो आएको हो।
हजुर हजुर।
तर त्यो गर्दाखेरि लामो टाइम लाग्यो र लागत चाहिँ निकै माथि बढ्यो र निर्णय प्रक्रियामा अलिकति ढिलाइ त्यो कारणले पनि भयो, किन मान्छेहरू इन्ट्रेस्ट थिएन, त्यसले बनाओस् भन्ने नै चाहेका थिएनन्,
अथवा 456 मेगावाटको हामी बनाउन सक्दैनौँ भन्ने एउटा धारणा पनि थियो नि,
सक्दैनौ अथवा अर्कोले चाहिँ बनाओस् त्यो चाहिँ अर्कैले दिनुपर्छ भन्ने मान्छेहरू जुन निर्णय तहमा थिए उनीहरूले सहयोग गरिदिएनन् त्यसमा,
अर्कैले बनाओस् हामीलाई फाइदा होस् होइन, व्यक्ति।
व्यक्तिगत फाइदा होस् भन्ने मान्छेहरूको कारणले पनि त्यो प्रोजेक्ट ढिला भएको थियो, समयमा निर्णयहरू नहुँदाखेरि।
हजुर। यो ठुलो ठुलो आयोजनाहरू, अब भन त हामी धेरैवटा आयोजना बनाउने 28,500 मेगावाटमा अब बुढी गण्डकी लगायत धेरैवटा ठुल्ठुला आयोजनाहरू छन्। यी ठुल्ठुला आयोजनाहरू चाहिँ नि बन्न लागि अनेक समस्याहरू देखा पर्ने यही बिचौलियाहरूकै चलखेलले हो जस्तो लाग्छ तपाईँलाई उप्रेती सर?
राम्रा प्रोजेक्टहरू त त्यसरी प्रभावित भएका छन्।
हजुर।
र अनि अब हामीले अहिलेको खास गरेर हाम्रो आवश्यकता चाहिँ स्टोरेज प्रोजेक्टतिर अलिकति जानुपर्ने हुन्छ।
हो
जस्तो हामी बजारको कुरा गरिरहेका छौँ, स्टोरेज प्रोजेक्टहरू थिए भने अहिले जस्तो हामी पावर इम्पोर्ट गरिरहेका छौँ इन्डियाबाट, अहिलेको यो ड्राई पिरियडमा हाम्रो स्टोरेज प्रोजेक्ट थिए भने त पानी हाम्रो सञ्चय गरेको हुन्थ्यो, त्यसलाई चलाएर हामी अहिले त्यो मागपूर्ति गर्न सक्थ्यौँ।
हो हो हो, सक्थ्यौँ हिउँदमा त सुखायाममा हामी सक्थ्यौँ।
अब त्यतातिर चाहिँ खास गरेर जलाशययुक्त आयोजनाहरूमा निजी क्षेत्र त्यति धेरै आकर्षित छैन, लागतको कारणले अलिकति महँगो पर्छ, त्यो कारणले नभएको कारणले चाहिँ अब हाम्रो सिस्टमलाई पनि चलाउन मुस्किल भइरहेको छ।
हजुर। हो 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 हो,
र भविष्यमा भने चाहिँ हामीले स्टोरेज प्रोजेक्टलाई प्राथमिकता त दिनुपर्छ। र जस्तो पम्प स्टोरेजका कुराहरू अहिले आएका छन्, त्यसको केही अनुसार उहरू भइरहेछ, अध्ययन भइरहेछ।
धन्यवाद। अध्ययनहरू भएको छ,
पम्प स्टोरेज प्रोजेक्ट र स्टोरेज प्रोजेक्टहरू चाहिँ हामीलाई चाहिन्छ अब भोलिको लागि चाहिँ,
जरुरी जरुरी छ। त्यो हिसाबले एउटा ब्यालेन्स
ब्यालेन्सको लागि चाहिँ
रन अफ the river, यसै गरी storage, pump storage project, सोलरहरू छ।
storage project अनि pump storage छ अनि सोलरहरू छ।
एउटा जस्तो अहिले अब नयाँ कार्यकारी निर्देशक विद्युत प्राधिकरणमा आएपछि पहिलो बैठकले 4800 मेगावाटको पिपिए खोल्ने निर्णय भयो। अब नेपालको निजी क्षेत्रले पिपिए खोल्नु पर्यो, हामी अगाडि आइराखेका छौँ भनेर उहाँहरूको लामो समयदेखि माग थियो। अब नेपालको निजी क्षेत्रको ठुलो योगदान देखिन्छ होइन सर? अब झन्डै 70% जति उत्पादन निजी क्षेत्रले नै
अहिले चाहिँ अब राज्यको लगानी भन्दा निजी क्षेत्रको लगानी चाहिँ अब बढी छ, उत्पादन चाहिँ त्यतातिर बढी आइरहेको छ।
बढी छ आइराखेको छ र उहाँहरूको माग थियो। निजी क्षेत्र चाहिँ अब योगदान गरिराखेको छ, अब गुनासो पनि गर्छ, राजस्व पनि छुटाउनु पर्यो भन्ने उहाँहरूको भनाइ आउँछ। कहिले यो विद्युत ऐनको बारेमा पनि उहाँहरूका असहमतिहरू आउँछन्। कति सक्रिय, कस्तो कति सक्षम अब निजी क्षेत्रले भनिराख्या विद्युत व्यापार पनि हामी गर्छौँ, ट्रान्समिसन लाइन बनाउन पनि हामी बनाउँछौँ, सरकारले बढी भएको बिजुली सरकारले भारतमा government to government level, G to G लेभलमा गएर भारतीय इनर्जी एक्सचेन्ज मार्फत बिक्री गर्न सक्दैन भने हाम्रा भारतीय कम्पनीहरू मार्फत हामी बिक्री गर्छौँ भनेर भनिराखेका छ नि होइन।
हजुर,
उहाँहरूलाई यो छुट दिन, मार्केट अलिक खुला गर्न कति जरुरी छ? अब एउटा रिपोर्ट पनि अब यहाँहरूले नि हेर्नुभयो होला, विश्व ब्याङ्कको रिपोर्टमा जलविद्युत क्षेत्रको अलिकति विकास खुम्चिनुमा सबै किसिमका अधिकार विद्युत प्राधिकरणलाई, उत्पादन पनि, वितरण पनि, ट्रान्समिसन पनि, व्यापार पनि, यी सबै दिएका कारणले उसले अलि भ्याएन भन्ने जस्तो भनाइ रिपोर्टमा पनि उल्लेख गरेको छ। यी खुला छोड्न कति उपयुक्त हुन्छ?
यसमा चाहिँ अहिले जस्तो अब पिपिए गर्ने र नगर्ने विवाद एउटा छ।
हजुर हजुर हो
अब त्यसको अन्तर्यमा चाहिँ ओभरअल पिपिए गर्दा असरहरू के पर्न सक्छन् भन्ने किसिमको कुरा हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
जस्तो अब 4800 मेगावाट भर्खरै निर्णय भएको खबर सार्वजनिक भएको छ।
हो
अरू कति महत्त्वपूर्ण निर्णयहरू भए जस्तै यो पनि झन्डै झन्डै मध्यराततिर भएछ।
हजुर
कार्यकारी निर्देशक नियुक्ति भएकै दिन राति सञ्चालक समितिको बैठक बसेर यो निर्णय भयो।
हो
अब त्यति हतारो किन थियो त्यो त मैले बुझेको छैन। तर ओभरअल यसमा समस्या कहाँ छ भने अब निजी क्षेत्रले यसलाई टेक अर पे बेसिसमा खपत भए पनि नभए पनि यो चाहिँ बिजुली प्राधिकरणले किन्नुपर्छ निर्धारित दर रेटमा भन्ने चाहना निजी क्षेत्रको छ, देखिया छ अहिलेसम्म।
हजुर। एउटा विकास भएको कारण बजार सुनिश्चित भएका हिसाबले पनि हजुर
ग्यारेन्टी, अब मार्केट ग्यारेन्टी भएको कारणले चाहिँ यो विकास भएको हो।
विकास भइरहेको छ। यदि त्यो भएन भने सम्भवतः यसमा अवरोध आउन सक्छ, होइन?
भएन अवरोध आउन सक्छ। अनि अब त्यसको असर चाहिँ कहाँ हुन्थ्यो भने ठिक छ, निजी क्षेत्रसँग विद्युत प्राधिकरणले पावर किन्यो, सरकारको निर्णय भयो, त्यो अनुसार किन्यो, ठिक छ।
हजुर हजुर
तर त्यसबाट पर्ने असर भोलि बिजुली बिक्री भएन, आन्तरिक खपत त त्यस्तो धेरै बढ्नेवाला त छैन। र अब इम्पोर्ट एक्सपोर्ट गर्ने कुरामा अब सरकारले नियम बनाइदियो, सबै चिज भयो र फ्री मार्केटमा, इन्डियन फ्री मार्केटमा बजार चाहिँ त्यति बेरको चलन चल्तीको मोल अनुसार बेच्ने कुरा भयो भने त्यसमा समस्या हुँदैन, विद्युत प्राधिकरणलाई पनि त्यसको असर पर्दैन।
हजुर हो पर्दैन।
तर अहिले टेक अर पे बेसिसमा बिक्री भए पनि नभए पनि किनिदिने हिसाबमा निजी क्षेत्रलाई त मार्केट ग्यारेन्टी, अब त्यो आफ्नो प्रोडक्टको चाहिँ बिक्री हुने ग्यारेन्टी भएपछि त उहाँहरूलाई त आराम भयो।
हजुर हो हो
तर त्यो पैसा त विद्युत प्राधिकरणले त तिर्नुपर्छ उहाँहरूलाई, त्यो आउँछ कहाँबाट?
तिर्नुपर्छ त्यो त बिक्री भएन भने।
बिक्री भएन भनेर खोलामा पानी फालेर चलाउनु पर्यो भने त्यो पैसा कहाँबाट आउँछ?
हजुर
त्यो भयो भने त इभन हाम्रो ब्याङ्किङ सिस्टम पनि सिद्धिन्छ, किन लगानी त सबै ब्याङ्कबाट आएको छ।
70% त ब्याङ्क।
ब्याङ्कको अधिकांश पैसा पब्लिकको छ, पब्लिक पनि डुब्ने स्थिति हुन्छ।
हजुर हजुर
त्यसो हुँदाखेरि सरकारले त्यो मार्केट सुनिश्चित गरिदियो भने अथवा निजी क्षेत्र चाहिँ फ्री एक्सचेन्ज मार्केटबाट बिजुली बेच्न उहाँहरू तयार हुनुभयो भने त्यो पिपिए रोक्नुपर्ने कुनै कारण रहँदैन। खालि पिपिएमा एउटा प्रावधान के भने त्यसरी उत्पादन भएको बिक्री चाहिँ फ्री मार्केटमा त्यति बेरको चलन चल्तीको रेट अनुसार बिक्री हुनेछ, त्यसको लागि छुट्टै त्यो निर्धारित 30 वर्षको सम्झौता नगर्ने, फ्री मार्केटमा जसरी बिक्री अरूको बिक्री हुन्छ त्यसरी नै बिक्री गर्ने भन्ने लाइनमा गयो भने दुइटै विन विन अवस्थामा हुन्छ।
हजुर हजुर हजुर।
विद्युत प्राधिकरण पनि धराशायी हुने स्थितिमा पुग्दैन।
अब त्यो अब वित्तीय व्यवस्थापन को विषय चाहिँ मार्केटको अहिले ब्याङ्कहरूले लगानी गरिराखेका
हजुर,
चाहिँ नि बजार सुनिश्चित छ,
बजार सुनिश्चित छ, यो त यति आम्दानी त आउँछ नि, त्यसबाट रिटर्न ब्याजसहित फिर्ता आउँछ,
आम्दानी आउँछ र सोझै ब्याङ्कमा पैसा आउँछ भन्ने यो हिसाबले ग्यारेन्टी भएकै अब निजी क्षेत्रलाई अगाडि बढाउनु पर्ने सरकारको दायित्व भयो, त्यो भयो।
ब्याङ्कको खातामा पैसा आउँछ। अहिले हौसला बढेको कारणै त्यही हो।
अब यदि अब पिपिए नभएका आयोजनाहरूमा त उसले ब्याङ्कले त लगानी गर्दैन। यो हिसाबले त फेरि निजी क्षेत्रलाई चाहिँ नि विद्युत प्राधिकरणले टेक अर पेमा गरिदिएन भने त लगानी
टेक एन्ड पे गरिदियो भने विद्युत प्राधिकरणलाई पनि अप्ठ्यारो हुँदैन।
हजुर
टेक अर पे चाहिँ उसको लागि चाहिँ त्यो आत्मघाती हुन्छ।
विद्युत प्राधिकरणको लागि
र ओभरअलमा ती कम्पनीहरू जसले उत्पादन गर्छन् उहाँहरूले पैसा आउने बाटो रोकियो भने त्यो पैसा पे गर्न सकेन विद्युत प्राधिकरणले भने त त्यो कम्पनीलाई पनि त नोक्सान त हुन्छ नि।
हजुर हो हजुर हो होइन, सबै होइन, सबै स्वस्थ रूपमा चल्नु पर्यो।
सबै सिद्धियो,
विद्युत प्राधिकरणले पनि बेच्न सक्नु पर्यो, निजी क्षेत्रले पनि पैसा पाउनु पर्यो, लागिदिनु पर्यो।
स्वस्थ रूपमा चल्न पर्यो। सरकारले त्यसमा सक्रिय हिसाबले लागिदिनु पर्यो। स्वार्थ समूहको उसमा गएर अनावश्यक निर्णय र हस्तक्षेप गर्नु भएन।
गर्नु भएन।
त्यो भयो भने एउटा अगाडिको बाटो सुनिश्चित हुनसक्छ।
बजार सुनिश्चित भयो भने 4800 त के
त्यति बेर त्यो मार्गचित्र अनुसारका कामहरू पनि पुरा हुन्छन्।
हजुर
अब निजी कम्पनीहरूले पिपिए रोकियो, पिपिए गर्न पाइएन पनि भन्नु परेन।
हो,
फ्री मार्केटमा उहाँहरू जान तयार हुनुभयो भने अब ट्रान्समिसन लाइन त राज्यले बनाइदियो अथवा उहाँहरूले बनाइदिनु भयो भने पनि बेच्नलाई पनि मार्केट अब अप्ठ्यारो भएन।
उहाँहरू त भन्नुहुन्छ। हजुर हजुर
अनि विद्युत प्राधिकरणकै मुख किन हेर्नुपर्छ र? अनि विद्युत प्राधिकरणको जस्तो व्यवस्थापनको कुरा गर्दा मोनोपोली मार्केटमा अलिकति स्ल्याकनेस त हुन्छ, चुस्त दुरुस्त हुनलाई कम्पिटिटर त चाहिन्छ।
अहिले जस्तो हो चाहिन्छ।
त्यसो हुँदा कम्पिटिटर पनि खडा गर्नलाई के आपत्ति हुँदैन, तर राज्य इमान्दार भइदिनु पर्यो र स्वार्थ समूहको चरखेलभित्र पस्नु भएन।
हजुर हो, चलखेल हुनु भएन, स्वस्थ रूपमा बजार अगाडि बढ्नु पर्यो।
स्वस्थ प्रतिस्पर्धा गराएर लैजाने हो भने त विद्युत प्राधिकरणलाई पनि फाइदा हुन्छ नि।
हो, निजी क्षेत्रलाई यी किसिमका अधिकार दियो भने त
आफ्ना कार्यकर्ता त्यहाँ भर्ना गर्ने होइन, चुस्त दुरुस्त मान्छेहरू राख्ने, त्यही अनुसारको सिस्टम चलाउने भयो भने त त्यो सबैको लागि, देशकै लागि त्यो त हितकारी हो नि।
हजुर हजुर हो हो। अब भारतमा उप्रेती सर 10,000 भारतले बिजुली लिन्छु भनिराखेको छ।
इभन एउटा 17,000को सहमति पनि भर्खरै भएको छ क्यारे।
अब 5,000 बङ्गलादेशले, अब बङ्गलादेशले 9,000सम्म लिन्छु भनेर भनिराखेको छ, तैपनि हाम्रो मार्गचित्रमा 5,000 बङ्गलादेशलाई निर्यात भन्ने छ। अब 13,500मा यहाँ खपत भएन भने त्यो पनि निर्यात हुने बजार सम्भावना रहन सक्छ। यी बजार कति कति सुनिश्चित हुन सक्छन् जस्तो लाग्छ यहाँलाई? अब यो किसिमको सहमतिमा धेरै आशंका गर्नुपर्ने स्थिति देखिँदैन, तैपनि निजी क्षेत्रले भारतका निजी कम्पनीहरू मार्फत निर्यातसम्म गर्ने स्थिति कति कति साह्रो कति सजिलो होला जस्तो लाग्छ यहाँको अनुमान?
भारतमा अब निजी कम्पनीहरू पनि छन्, निर्यात डिस्ट्रिब्युसन गर्ने कम्पनीहरू पनि छन् त्यहाँ।
छन्। हजुर
र भर्खरै नेपालसँग पनि 200 मेगावाट कति चाहिँ आदान प्रदान गर्ने भनेर यो बिहार युपीतिरको कम्पनी हो क्यारे, उनीहरूसँग एउटा सहमति भएको छ।
हजुर हजुर
अब इन्डियामा पावर क्राइसिस त छ, अहिले पनि ठुलो क्राइसिस छ, बिजुली चाहिएको छ।
छ, उनीहरूलाई बिजुली चाहिएछ। अब यो कोइलाको खपत घटाउनु पर्ने जरुरी छ।
कोइलाको भण्डार उसको रित्तिँदैछ बिस्तारै, किनभने झन्डै 50% चाहिँ थर्मल प्लान्टहरू छ उसको डिजेल र कोइलाबाट।
हजुर हजुर हो
अब त्यो भण्डार, कोइलाको भण्डार रित्तिँदैछ र यो ग्लोबल वार्मिङको कारणले हरित ऊर्जामा जाऊ भन्ने कुरा पनि इन्टरनेसनल प्रेसर पनि छ, कमिटमेन्ट हामी यति गर्छौँ भन्ने पनि कमिटमेन्ट पनि छ।
हजुर छ, कमिटमेन्ट पनि छ, उनीहरूको प्रतिबद्धता पनि छ। हजुर
त्यो हुँदाखेरि अलिकति स्वस्थ यो सरकार, दुईटा सरकारको सम्बन्ध स्वस्थ अलिकति राम्रो भइदियो भने त मार्केट छ, त्यसमा कुनै विवादै छैन, उनीहरू बाध्य भएर पनि लिनुपर्ने अवस्था हुन्छ।
हजुर छ हो।
तर सरकार सरकारको सम्बन्ध राम्रो भएन भने
पावर त एउटा अहिले रणनीतिक वस्तु भयो सके त अब निर्भर गर्ने।
उसको विकास पनि त्यसैमा निर्भर गर्ने हो।
अब संसारको अहिलेको गतिविधि पनि देखियो, अब जसको हातमा पाइपलाइन मार्फत सप्लाई गर्ने छ रसिया, अब उसले धेरै युरोपमा ग्यास निर्यात गर्छ, ऊ त्यस हिसाबले अलि बलियै देखियो।
हजुर हजुर
त्यो हिसाबले अब नेपालको हातमा पावर 10-15 हजारको भयो भने एक हिसाबले हामी पनि अन्य हिसाबमा अब एउटा शक्ति नै भयो नि होइन पावर त।
हजुर,
त्यो हिसाबले हाम्रो सम्भावनाहरू छ विकास।
सम्भावनाहरू छ। तर मुख्य के चाहिँ भारतसँगको कुरामा चाहिँ उनीहरूलाई हाम्रो बिजुलीभन्दा पानीको धेरै महत्त्व छ, पानीको एकदम धेरै महत्त्व छ।
हजुर हजुर
कतिवटा राज्य उसको इभन खाने पानीको लागि पनि उनीहरू अप्ठ्यारो स्थितिमा छ।
हजुर हजुर
त्यसो हुँदा यहाँको पानी चाहिँ बिजुलीभन्दा बरु पानी उसको प्रायोरिटीमा पर्ने हुनाले त्यतातिर अल्झाउने, धेरैजसो कम्पनीहरू आफ्नो आफ्नो पोल्टामा पार्ने र अनि त्यसलाई बिस्तारै विकास गरेर त्यो पानी पनि सुनिश्चित गर्ने, स्टोरेज प्रोजेक्टहरू नेपालमा गर्ने, अनि ड्राई पिरियडमा पनि त्यो पानी चाहिँ रेगुलर फ्लो चाहिँ इन्डियातिर होस् र त्यो कारणले उसको खानेपानी उसको रिभर लिङ्किङ प्रोजेक्ट छ एउटा 16मा सुरु भएर 50मा कम्प्लिट गर्ने, त्यो चाहिँ एउटा राज्यबाट अर्को राज्यमा पानी चाहिँ खोलाहरूलाई जोडेर पुर्याउने एउटा त्यो प्रोजेक्ट उसको निकै महत्त्वाकांक्षी प्रोजेक्ट हो त्यो, त्यसमा पनि उनीहरू अगाडि गइरहेछ।
हो हजुर हजुर हो हो
त्यसो हुँदाखेरि पानी प्राथमिकतामा परेको कारणले पानी त अब जान्छ नि।
हो
अब बिजुली चाहिँ उनीहरूले अलिकति रणनीतिक खेल बनाइराखेको छ। उनीहरूले आफ्नो स्वार्थ अनुसार यहाँका शासकहरूलाई उठबैठ गराउने स्रोतको रूपमा उनीहरूले लिइरहेको छ। जस्तो अहिले बिजुली अब हामीलाई चाहिएको छ, ल बिजुली चाहिन्छ भने यसो गर्ने भनेर उनीहरूले कुनै एउटा शर्त राख्न सक्छन्।
चाहिएछ, हो
अनि भोलि अब धेरै अब प्रोजेक्टहरू धेरै बन्यो हामीहरू अब बिजुली बेच्नै नसक्ने स्थितिमा पुग्यौँ भनेपछि ल यो शर्तमा चाहिँ म बिजुली किन्छु तिमीहरूको सबै भनिदिन सक्छ।
हजुर। अथवा हामी हाम्रो शर्त पुरा भएन भने हामी बिजुली रोक्छौँ भन्न नि सक्छौँ नि, होइन सर?
बिजुली किन्दैनौँ न भन्छन्, गरिराखेका पनि छन् नि,
हजुर, हामी पनि सक्छौँ, हामी पनि ए हाम्रा चाहिँ यी भएन, हामी त बिजुली रोकिदिन्छौँ भन्ने।
सक्छौँ।
अब अहिले भारतले हामीलाई हजुर मिल्यो।
बिजुली हामीलाई आफैलाई चाहिएकै छ भन्न पनि मिल्यो, उसको त खेर जाँदैन।
अब अहिले भारतले सौर्य ऊर्जा मात्रै दिएको थियो, अब अहिले राति 11 बजेदेखि बिहान 4 बजेसम्म फेरि थपिदियो।
4 घन्टा
अब यो उसको निर्णयमा निर्भर हुने कुरो आयो। अब यहाँले भन्नुभयो जस्तै उप्रेती सर, अब पानी उसको चासो हुनसक्छ, तर हामीलाई बढी फाइदा हुने हिसाबले आयोजनाहरू त अगाडि बढाउन जरुरी छ। दुइटैलाई फाइदा हुने हिसाबले अब हाम्रो साधन र स्रोत दीर्घकालसम्म हाम्रो नियन्त्रण, हाम्रो उपलब्धि, हाम्रो विकास, हाम्रो हितका लागि यिनको प्रयोग हुन जरुरी छ। हस् उप्रेती सर, आजको हाम्रो निर्धारित समय सकियो। अब यहाँले भन्नुभयो जस्तो यी जलविद्युतको विकास स्वस्थ रूपमा अगाडि बढोस्, चलखेल स्वार्थ नटक्राउन्, व्यक्तिगत स्वार्थका लागि राष्ट्रिय स्वार्थ पछाडि नपरोस्, योग्य मान्छेले योग्य स्थान पाउन्। अब हाम्रो कुलमान घिसिङले मलाई पुरस्कृत गर्नुपर्नेमा हटाइयो भन्ने पत्रकार सम्मेलनमा भन्नुभयो।
स्थायित्व पाओस् त्यसले,
यसो हेर्दा अब उहाँले त लोड सेडिङ हटाउनेदेखि विकासका धेरै काम गर्नुभयो होइन,
तर जनताको मनले त पुरस्कृत गरेकै छ।
जनताको मनले पुरस्कृत गरेकै छ। जलविद्युतको विकास होस् र यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुरोस्, हाम्रो ऊर्जा आपूर्ति पुरा होस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद उप्रेती सर।
हस्, नमस्कार।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, बहसहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।